आएको छैन, खुल्दैछ दिन। मायाले गर्दा यहाँसम्म आयो।
चाहिँ अब हेर्न सक्नुहुन्छ है मुन्धुम ट्रेलको बाटो यस्तो दामी छ।
यो कहिलेको रुख होला है यार, शताब्दीको हो नि। त्यही त। ढलेको रहेछ नि, ढल्न आँटेको रहेछ, ढालेको रहेछ ल। अप्ठ्यारो पछिको सजिलो आउँछ भनेर मात्र हो।
हामी निरन्तर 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 रूपमा अघि बढिराखेका छौँ।
छोरो हुँदैन नि हौ, जिन्दगी
कि त पार
हामी हार खाएको छैनौँ।
कि त वार कि त पार अरे।
उठ गोर्खाली भन्ने भला त।
वीर गोर्खाली, कि त वार कि त पार।
सरदेखि सुरु गरौँ छेउबाट।
उकालो भर्खर सकेर त्यसो आइपुगेको छ, सास अलिक आएको छ।
हजुर, हिँडाइ पनि उकालो, सुभाष सर पनि अलिअलि कालो, सुरेन्द्र सर अलिअलि कालो,
बाटो एकदम राम्रो छ। अनि
म त धेरै कालो
त्यहाँपछि अलिकति सम्पूर्ण सर कालो अनि म कालो।
हो।
के
उठ वीर गोर्खाली कि त वार कि त पार।
गाली कि त वार कि त पार, उठ वीर गोर्खाली कि त वार कि त पार।
गोर्खाली।
ल है,
ल लागौँ है अब।
यति हो, यति भने पनि
आजको हाम्रो विशेष उद्देश्य चाहिँ के हो भनिदिनुहोस् त एक शब्दमा सुभाषजी।
घुम्ने, आन्तरिक पर्यटन र बाहिर पर्यटन प्रवर्धन गर्ने र प्रकृतिसँग रमाउने, प्रकृतिलाई चिन्ने, प्रकृतिलाई माया गर्ने र मूल नारा
मूल नारा चाहिँ स्वास्थ्यको लागि हिँडाइ,
राष्ट्रको लागि पर्यटन।
राष्ट्रको लागि पर्यटन। Good, very good, thank you.
हस्,
यो उकालोमा चाहिँ एकदम धेरै मेहनत देखिन्छ। ढुङ्गाको ट्याक्कसँगले उकालो बाटो माथिसम्म लागेको छ होइन। यो चाहिँ मुन्धुम ट्रेल अन्तर्गतको यो चाहिँ चखेवादेखि उकालो निस्किँदै गर्दाखेरि भेटिने एउटा पार्ट हो। यता
बाटो मात्रको राम्रो आएन, मेरो हिँड्दै गरेको राम्रो आउँछ।
दामी छ, दामी। हाम्रो सुभाष सर पनि लागिरहनु भएको छ निरन्तर।
म यसो फोटो एक दुईवटा खिचौँ।
यादहरू याद गरेर होस् होइन,
हो त,
विस्मरण होइन स्मरण होस्।
के छ यसको विशेषता चाहिँ खास?
हेर्नु त यहीँ
रुखको टोडको भन्दा रुख ठुलो छ।
हो।
त्यहाँ बस्नुहोस् त सम्पूर्ण सर, अट्नुहुन्छ क्या?
ए 4-5 महिना
छिर्नुहुन्छ जस्तो लाग्यो यार,
मजाले यार, यहाँ त
छिर्नु हुँदो रहेछ
आजको बास यहीँ हुन्छ जस्तो छ सम्पूर्ण सर।
यहीँ बस्दा पनि हुन्छ यार बास त हो, दामी छ।
हो। साँच्चै ठुलो रह ठुलो रह यार। यो चाहिँ हेर्न सक्नुहुन्छ एकदमै ठुलो रुख छ, तर पाल परेको रुख होइन।
हो
पल्लोबाटि देखिँदो रहेछ नि त यो रुखबाट त सिधै।
हो
हाम्रो यात्राको संयोजकज्यू
आइरहेको
हाम्रो हिरो सर फेरि आमामा यार।
हेर्नु न
अब हेर्नु माथिको डाँडासम्म सर जाँदाखेरि होइन दामी। ल सुभाषजी आउनु पऱ्यो अगाडि।
ठिक छ,
सुरेन्द्र सर
दुई नम्बरी नै हो त।
हो।
कोही घन्टामा हामी कहाँ पुग्दैछौँ?
हामी अब एक घन्टामा चाहिँ हामी धोद्रे पुग्दैछौँ।
हजुर।
धोद्रेबाट हामी अगाडि बढ्छौँ निरन्तर रूपमा, निरन्तर रूपमा। अनि हामी अगाडि बढेपछि निरन्तर रूपमा हामी अगाडि बढी नै रहन्छौँ।
हो त।
र यदि तपाईँहरू भिडियोमा आउनु चाहनुहुन्छ भने एकछिन पछाडि बस्नुहोस् होइन,
हो।
त्यही हो कुरो चाहिँ।
अब नि माथि पुगेर फोटो खिच्नुपर्छ ल। कस्तो दामी ठाउँ देखि फेरि, अघि कुहिरो थियो अहिले हट्यो,
फ्रन्ट क्यामेरा चाहिँ राम्रो हुँदो रहेछ नि, हेर्नु त सर।
सबै राम्रै हो।
हो
फेसबुकमा अपलोड गर्ने त खिचेकै छैन,
केटाहरू गाँजे गर्न थालिसक्यो यहाँ।
फोटो खिचेकै छैन।
बनाउने हो भरे।
खुलेर चाहिँ दामी भयो क्या अहिले।
हो।
गाउँ तल तल देख्न थाल्यो,
दामी निस्किन्छ क्या, भन्नु केही छ, आफ्नो कुरा राख्नुहोस्।
डाँडा नजिक आइएको छ, गाउँ छोडिएको छ,
खुसी लागेको छ होइन त?
खुसी लागेको छ।
ओके,
अब तेर्सो बाटो गइँदैछ, एकदमै दामी भ्यू देखिएको छ, मन शान्त छ।
दामी भ्यू देखिएको छ होइन यहाँबाट चाहिँ। भ्यू चाहिँ यस्तो देखिएको छ है मित्रहरू। हो सुभाष सर एकदमै अपडेट नभएर खुसी हुनुहुन्न,
के लाइभ
अस्मिता मुसी भन्ने आयो के
कट हुँदैन त फेरि सर, थिचिरहने हो।
हुन्छ तर
लगभग हामी चखेवाबाट हिँडेको लगभग 3 घन्टा 4 घन्टा भइसकेको छ। र अब हामी कहाँ आइपुग्दैछौँ सर?
4.5 घन्टै भयो।
के अरे ठाउँ अरे हाम्रो अगाडि
हामी अब चाहिँ धोद्रे नजिक
धोद्रे
धोद्रे नजिक आइपुगिसकेको छौँ होइन त?
आइपुग्दैछौँ। धोद्रे नजिक दलसिंहे माथि हुँदै मेरुङ मुनि र धोद्रे नजिक हामी आइसकेको छौँ। यो चाहिँ
मेरुङ मुनि
ओके,
मेरुङ मुनि अब पल्लोपट्टि धोद्रे नजिक नजिक पुग्ने हुन्छ। अब हामी 1-1.5 घन्टामा धोद्रे पुग्नेछौँ। र हाम्रो चाहिँ गाउँहरू तल देखिन थालेको छ होइन।
हो।
र डाँडा चाहिँ यहाँ माथि नजिक भइसकेको छ र हामी चाहिँ उचाइको हिसाबले धेरै माथि आइसकेको छौँ होइन।
लगभग 3000।
अब यो तरिकाले चाहिँ अब चाहिँ यस्तो भएको छ कि त्यो चाहिँ बगरबाट डाँडा निस्केको फिल भएको छ, आनन्द भएको छ, शीतल भएको छ, हिँडाइमा जोस छ, जाँगर छ, घाम लागेको छैन, खुल्दैछ दिन, मन फुल्दैछ, दिन खुल्दैछ होइन।
घाम लागेको छैन होइन? आमामा,
अब एउटै उद्देश्य र एउटै नारा।
एउटा जाओस् न त, एउटा जाओस् न त कविता।
ल ल एउटा मुक्तक।
ल मुक्तक अहिले तत्काल अब
तिमी फुल भए म काँडा बनिदिन्थेँ।
तिम्रै मायाले गर्दा यहाँसम्म आइयो,
या या
वाह वाह।
तिम्रै मायाले गर्दा यहाँसम्म आइयो, के थियो त्यस्तो धेरै दुःख पाइयो, तिम्रै मायाले गर्दा यहाँसम्म आइयो, के थियो त्यस्तो धेरै दुःख पाइयो।
भो तिमीले भो भन्दा पनि, तिमीले भो भन्दा पनि सुभाष सर र म मिलेर धेरै नै धाइयो।
साथीले भन्दैन आउन त आइयो, मुन्धुममा घुम्न आइयो, तिम्रै मायाले गर्दा यहाँसम्म आइयो, तिम्रै मायाले गर्दा यहाँसम्म आइयो।
हेलो,
प्रकृतिले चुम्बन गरिदिएपछि हो, प्रकृतिले चुम्बन गरिदिएपछि हो उकाली लाग्न आँट आएको, प्रकृतिले चुम्बन गरिदिएपछि हो उकाली लाग्न आँट आएको।
जानुभयो सर? जानुभयो? कहाँ पुग्नुभयो?
आहा आहा भन्दै हिँडेको साथीको कस्तो याद आएको,
बिजुले हो?
आई
प्रकृतिले गर्दैखेरि हो उकाली हिँड्न आँट आएको।
हो
यही परिवेश, यही ठाउँ, यहीको माटोलाई सम्झेर हिँड्दा,
हामी पनि घुम्न थाल्यो है, घुमेको घुमे।
वाह वाह
यही परिवेश, यही माटो र यहीँको ठाउँलाई सम्झेर हिँड्दा
राम्रो खपी सपी छैन रहेछ, यो ज्याकेटहरू बोकिराखेको छ।
वाह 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 वाह।
आफ्नै आफ्नै मनलाई प्रफुल्ल पार्दै, प्रकृतिसँग साइनो गाँच्दै हेरौँ डाँडाले चुम्बन गरिरहेछ, बुक्की फुलले मलाई नि फुल देउला जत्तिकै
इन्जोय गरिँदैछ।
स्वागत गरिरहेछ
स्वागत गरिदिरहेछ, फुल्दैरहेछ।
भ्लग बनाउँदै साथीहरू लागिरहेछन् अगाडि।
हेरौँ चुथ्रोहरूले
सम्पूर्ण सरले,
उत्तिकै साम्यता देखाइदिएको छ। दुबोले हेरौँ न, यहाँ
धन्यवाद।
इ इ
दुबोले हेरौँ न, दुबोले उस्तै फुल हरियाली दिए।
अहिलेको लागि धन्यवाद। राखोला कृष्ण के दुःख पाइयो सुभाष बिके भन्दै अहिलेको यो सेसनलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद।
हस् त, धन्यवाद।
उहाँहरू चाहिँ यसरी हिँड्दै हुनुहुन्छ अहिले पनि। टुङलुङ बजाउनु
अब म गाना बजाइदिन्छु, म बजाउँछु।
एक दुईवटा बजाउँ न यार।
बजाउनु बजाउनु। कस्तो राम्रो यो बाटो त, हेर त दामी भएको रहेछ हौ यहाँ त। अहिले वाउ गेट हौ सर, आउँ है यताबाट आउनु है।
तिमी नै
छिरियो छिरियो।
गेटबाट आयो, गेट गेट
गेट खैरेनीमा गेट पो रहेछ यार,
हो त।
खैरेनीमा गेट। ब्लुटुथ।
कस्तो राम्रो बाटो यो माथि।
उकाली ओह्राली
ओह्राली गर्दै
नला सागर तर्दै परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्की आए,
तर्दै गाउँ
उकालोमा
नयाँ नयाँ सपना ल्याए।
सपना
हो
उकाली ओह्राली गर्दै।
ल है,
म चाहिँ अगाडि हुनुपर्ने हो।
सक्ने जाने हो।
म अलिक फुर्तिलो छु नि त, इन्सपेक्टर पछाडि अब तिमीहरू
धेरै गल्दा पनि मजा भयो भने यसरी साथीहरू हिँडिरहन्छन् निरन्तर भन्ने ज्वलन्त उदाहरण चाहिँ हाम्रो सुभाष सर र सुरेन्द्र सर हुनुहुन्छ। केटाहरू हिँडेको हिँडेको छ गलेर पनि होइन
के गर्नु, अझै म त छिटै रात पर्ने भयो भने डर लागिरहेको छ।
हो साथीहरू, हामी युद्ध लड्दै गर्दा अगाडि बढ्दै गर्दा झन्डै झन्डै धोद्रे पुग्यो नि त।
हो त सर,
राम्रो छ राम्रो छ। भन्नु त एउटै शब्द मन परेको थियो तर भनिनँ।
बिच्नेको ल्याउनु न फेरि गीत।
त्यो भएन, त्यो एलर्जी भयो, त्यो रिजेक्ट हुन्छ मलाई।
के अरे न त्यो त
आकाशले पानी दिन्छ है के हो?
हो
मुला टिलिक्क टल्केर आयो त केटाहरू त यार।
हट
यो बुट्टाहरू कति राम्रो हौ।
हो।
के छ सुरुजी?
एकदम रमाइलो छ हजुर।
ठिक छ, यसलाई भन्छ रमाइलो हो नि त हजुरहरू। आम्मा बाटोमा यार, ओइ आइज केटा भन्दा
ओइ सुभाषे, बाटो त यता पो त, कता हिँडिसको
जाउँ जाउँ जाउँ, निरन्तर जाउँ हामी।
सुरेन्द्रजी?
हेलो,
हेलो हेलो,
बाटो कता हौ?
अगाडि अब मुन्नु भेटिन लाग्यो।
रात परिसक्यो यार, रात परिसक्यो, मन्दिर हेर्नु भने
साथी हो जे भने पनि गेम चाहिँ हेर्न छुटाउनु हुँदैन है।
कति बजीदेखि हो?
कति बजीदेखि हो नेपालको गेम? नेपाल आज नयममा गएर नेपालको गेम हेरिँदैछ।
6:30, 6:30।
नेपाल नेपाल।
नेपाल नेपाल।
कृति बहिनीको गेम हेर्नुपर्छ। हेर्नु नि।
सरहरू हामी कहाँ पुग्दैछौँ भन्नुहोस् त?
धोद्रे हजुर, धोद्रे अब
धोद्रे आयो त होइन र?
अलिकति अगाडि
अनि सरलाई आधी घन्टा लाग्छ भनेको होइन?
हो,
झुक्क्या भइदिएको त भन्नु न।
झुक्क्याएको होइन, झन्डै उस्तो जस्तो। हजार
जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई हजार जुनीसम्म मिलन कहिले नहुने भो, कस्तो माया हो, मिलन कहिले नहुने भो, कस्तो माया हो, सम्झनासँग बाँच्नु पर्ने यो कस्तो वेदना। ठिक छ, धन्यवाद।
धन्यवाद।
फुलको हाँगा
फुलले पनि लजाउँछ होला तिमीलाई देखेर।
अप्सराहरू हो लजाउँछन् होला
तिमीलाई देखेर।
तिमीलाई देखेर।
हालत चाहिँ यस्तो छ अहिलेको चाहिँ। सुभाषजीको समस्या पनि त्यही हो।
मेरो त छैन है केही समस्या।
होइन, बिहे गर्नु मिल्छ सुभाष सरले, त्यति साह्रो छैन, अलिअलि मात्रै हो।
जाडो भएको मात्र हो, अरू ठुलो समस्या केही
हो, यत्रो ज्याकेट लाउँदा पनि जाडो हुन्छ त। मेरो दिउँ त।
छैन। पर्दैन, अरूलाई फेरि असामाजिक होइन।
सामाजिकमा चाहिँ एकदमै है।